मान्य श्री प्रेम सुवाल, त्यसपछि मान्य श्री भरत कुमार शाह।
सभामुख महोदय, सङ्घ र प्रदेशले नीति र कार्यक्रम बनाउने हो, कार्यान्वयन स्थानीय तहले नै गर्ने हो। यदि कार्यान्वयनमा हामी गयौँ भने नीति र कार्यक्रम कमजोर हुन्छ र नीति र कार्यक्रम नभएको देश अगाडि बढ्न सक्दैन। र अहिले हामी टिप्पर आतङ्कमा छौँ, म्यान पावर आतङ्कमा छौँ र अहिले यो विकास निर्माण भनेको ठेकादार आतङ्कमा हो। हामीले ठेकादारहरूकै कारण आधा पुल, एउटा पिलर धसिएको, पुल बनेको, आयोजना होल्ड भएको सबै कुरा हामीलाई थाहा छ। र देशमा 17,000 भन्दा बढी ठेकादार रहेछन्, 6,000 मात्र सक्रिय, 1,000ले मात्र आफ्नो आचरणलाई पालना गरेको रहेछ। यति धेरै सङ्ख्या। र त्यो ठेकेदार सङ्घको कार्यक्रममा हाम्रै प्रधानमन्त्री र मन्त्री नेताहरू जानुहुन्छ र बोल्नुहुन्छ। र अब हामीले कुन कुन प्रधानमन्त्री मन्त्री कुन कुन ठेकादार सङ्घको कार्यक्रममा जानुभयो र सँगै खाना खानुभयो, त्यो समेत हामीले छलफल गर्नुपर्ने स्थिति आएको छ। र हामीले राम्रो काम गर्ने हो भने उपभोक्ता समितिलाई हामीले प्राथमिकता दिनुपर्छ। उपभोक्ता समिति भनेको स्थानीय जनता हो, ठेकादार भनेको एकजना मान्छे हो। एकजना मान्छे चाहिँ बलियो हुने, स्थानीय जनता उपभोक्ता कमजोर हुने, यो ठिक छैन। त्यसकारण उपभोक्ताले 1 करोडभन्दा बढी जतिसुकै रकमको पनि काम गर्न पाउने र स्थानीय तहले र सरकारले उपभोक्ता समितिलाई पूर्ण रूपले सहयोग गर्ने, यसरी हामी गयौँ भने हाम्रो विकास निर्माण राम्रो हुन्छ। र ठेकादारहरूलाई कारवाही गर्ने कुरो अनि कारवाही गर्नुहुन्न भन्ने कुरो दुवै सरकारका मन्त्रीहरूबाट आएको पनि हामीले सुन्यौँ। त्यसकारण अब हामी ठेकादार आतङ्कबाट बच्नु आवश्यक छ। र आज बिहान हामीले सुन्यौँ धादिङको उत्तरी भागमा पहिरो गयो र एकै परिवारका 3 जना मानिसको मृत्यु भयो, एकजना घाइते भयो, अर्को 6 जना पनि घाइते भयो। र पहिरो जोखिम क्षेत्रबाट बस्ती सार्ने अघिल्लो वर्षमै चलेको रहेछ, सरकारको ध्यान गएन। यसमा पुनर्स्थापना र बस्ती सार्न ध्यान जानुपर्छ। धन्यवाद।